दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। समसामयिक चासो, चिन्तन र सरोकारका विषयमा केन्द्रित रहेर गरिने दैनिक संवाद श्रृङ्खला अन्तर्गत आज हामी एउटा यस्तो महत्त्वपूर्ण विषयमा संवाद गर्दैछौँ कि पछिल्लो समय विश्वका विभिन्न ठाउँमा पुगेका, त्यहाँ ज्ञान, सिप, क्षमता आर्जन गरेका त्यस्तो दक्ष जनशक्ति चाहिँ नेपाल फर्किनको लागि एउटा अभियान चलेको छ, नेपाल फर्कौँ महाअभियान। यो अभियान 2018को अन्त्यमा सुरु गरिएको अभियान हो। कोभिड लगायत थुप्रै कारणले सनै सनै सुस्त सुस्त गतिमा पछिल्लो समय यसमा त्यो चासो, रुचि अनि त्यसपछि स्वदेश फर्किएर यहाँ स्थापित हुने क्रम चाहिँ बढ्दो छ। यो सरकारले पनि बाहिर रहेको त्यो ज्ञान, शक्ति, सिप, क्षमतालाई नेपाल भित्राएर यहाँ चाहिँ विकास गर्न अथवा यहाँ विभिन्न क्षेत्रमा काम गर्ने भनेर सरकारले भनिरहेको छ। भलै त्यो कार्यान्वयनमा सरकारी तवरबाट कति काम भएको छ भएको छैन त्यो फरक कुरा हो, तर विदेशमा लामो समय काम गरेका, अध्ययन अनुसन्धान गरेका, विशेषज्ञता हासिल गरेका व्यक्तिहरूको एउटा स्वतस्फूर्त एउटा अभियान, त्यो अभियानको नेतृत्व गर्नुभएका डाक्टर राजेन्द्र पंगेनी आज हामीसँग हुनुहुन्छ। उहाँ चाहिँ यो विषय विज्ञताको हिसाबले क्यान्सरको अनुसन्धाता हुनुहुन्छ। उहाँले झन्डै 14 वर्षदेखि निरन्तर रूपमा क्यान्सरको विषयमा अध्ययन अनुसन्धान गर्नुभएको छ। बेलायतमा PhD सकिसकेपछि अमेरिकामा 10 वर्ष, त्यो 10 वर्षको अवधि पनि उहाँले चाहिँ पुरै अध्ययन के अरे अनुसन्धानमा चाहिँ व्यतीत गर्नुभयो र त्यो अवधि चाहिँ नोभा साउथ इस्टर्न युनिभर्सिटीमा उहाँले चाहिँ यही विषयमा केन्द्रित रहेर अध्यापन पनि गर्नुभयो। अन्ततः उहाँ चाहिँ नेपाल फर्किएर नेपाल फर्कौँ महाअभियानको नेतृत्व र नेपाल फर्किसकेका मान्छेहरूलाई चाहिँ कुन क्षेत्रमा कसरी परिचालन गर्ने अथवा त्यो एउटा गर्नको लागि एउटा प्लेटफर्म सिर्जना गरेर काम गरिराख्नु भएको छ। निरी अर्थात् Nexus Institute of Research and Innovation, त्यो जनशक्तिलाई नेपाल आएर यसमा सहभागी बनाएर अनि आफ्नो आफ्नो क्षेत्रमा अनुसन्धानकै क्षेत्रमा काम गरिराख्नु भएको छ। एउटा बृहत परिकल्पनासहित यो काम भएको छ। नेपालका बहुविधामा अनुसन्धान गर्ने यो निरीको नेतृत्व, नेपाल फर्कौँ महाअभियानको नेतृत्व डाक्टर राजेन्द्र पंगेनी। डाक्टर साहब स्वागत छ।
Thank you Morarji.
तपाईँसँग यो कुराकानी मैले पृष्ठभूमिमा भने यो एउटा असाध्यै सुन्दर र सकारात्मक कुरा हो, एकदमै खुसी लाग्दैछ। किनभने हामीलाई सधैँ चाहिँ हाम्रो गुनासो यो देशमा सम्भावना छैन, यो देशमा बेरोजगारी छ, यो देशमा अवसर छैन, यो देशमा यस्तो छ, उस्तो छ, त्यस्तो छ, यावत कुराहरूका बिचमा हामीले सधैँ भन्दै आइरहेको कुरा के दैनिक यति मान्छे बाहिर छन् रोजगारीको लागि। विदेशीको कुरा हामीले धेरै गर्छौँ, तर फेरि यस बिचमा फेरि यसरी आशाको संचार गराउने काम पनि भइरहेको छ। तपाईँ नेपाल फर्कौँ महाअभियानको सुरुवात गरेर नेतृत्व गरिराख्नु भएको छ, यसैको बारेमा कुरा गरौँ। यो महाअभियान कस्तो महाअभियान हो? तपाईँले जुन बेला 2018मा अमेरिकामा प्राध्यापन गरिरहेको बेलामा सुरुवात गरेको एउटा अभियान तपाईँ यहाँ आएर पनि त लामो समय व्यतीत गरिराख्नु भएको छ। त्यति बेलाको त्यो महत्त्वाकांक्षा अनि अहिले त्यो यथार्थमा कतिको तादात्म्य मिलिरहेछ। तपाईँको अभियानका बारेमा थुप्रै कुरा गर्छौँ। यो अभियानको सुरुवात कसरी भयो, त्यसको अलिकति पृष्ठभूमि विस्तार।
हजुर, 2018को म पहिला बेलायत गएँ PhD गर्न, अघि हजुरले भन्नुभएको थियो। अनि PhD पश्चातको अनुसन्धान गर्न अमेरिका गएँ, पहिला नर्थ वेस्टर्न युनिभर्सिटी जुन वर्ल्ड क्लास हो, विश्वस्तरीय। त्यसपछि City of Hope National Medical Center, त्यो ठाउँमा पनि मैले अर्को 3 वर्ष बिताएँ। अहिलेको जुन हामीले भ्याक्सिन छ, इन्सुलिन भ्याक्सिन त्यहीँ बनेको, त्यस्तो एकदमै ठुला ठुला डिस्कभरी गरेका विश्वविद्यालयहरूमा, इन्स्टिट्युसनमा काम गरेँ र पछिल्लो समय नोभा साउथ इस्टमा काम गरेँ। अनि यो क्यालिफोर्नियामा City of Hope National Medical सेन्टरमा काम गर्थेँ त्यतिखेर मैले।
अनि विदेशमा रहँदाखेरि पहिलोचोटि देखेको कस्तो भन्दाखेरि नेपालमा सबै कुरा छ, प्राकृतिक सौन्दर्यता छ, हावापानीदेखि यस्तो सुन्दर देश, धेरै देश घुमेँ, नेपाल जस्तो सुन्दर अन्त भेटिनँ। अनि नेपाल फर्किन पहिलेदेखि म बेलायत जाँदाखेरि नै 2010मा गएको, अनि 2015सम्म बेलायत बसेको। अनि नेपाल फर्किन त पहिलेदेखि फर्किने प्लान थियो मेरो। अनि साथीहरूलाई सोद्धाखेरि के भेटियो भने चाहिँ एक्लै गएर गर्न अलिक गाह्रो छ, मिलेर गर्न पाए हुन्थ्यो। अब सर त्यतिखेर झन् माओवादी द्वन्द्वबाट देश अलिअलि दङ्गिँदै थियो, संविधान सभा एकको चुनाव भएर अलिअलि अहिले संविधान बन्दै थियो। अनि त्यही बेलामै म बेलायत हुँदा नै खारेज भएर फेरि भङ्ग भएर संविधान सभाको दोस्रो चुनाव भएको थियो, अहिले जस्तो पनि थिएन। अनि के हामी रियलाइज गऱ्यौँ भने मिलेर गर्नुपर्छ, मिलेर अभियान चलाउनुपर्छ र नेपाल फर्किने हो भने एउटा एज अ टिम जानुपर्छ र नेपालीहरू पनि एकअर्काको खुट्टा तान्ने मात्र होइन, मिलेर पनि काम गर्छन् है विदेशमा जस्तै भनेर एउटा इक्जाम्पल सेट गर्नुपर्छ है हामीले भनेर असल साथीहरू तर ग्लोबल्ली आह्वान गरेर, एकदम ओपन माइन्डेडले ग्लोबल्ली आह्वान गरेर साथीहरूलाई जोडेर अनि यो नेपाल फर्को महाअभियान सुरु भएको। धेरै साथीहरूलाई मनमा छोयो, ए के हो यो फेसबुकमा हल्ला गर्ने हो कि साँच्चै काम गर्ने हो, के गर्न खोज्नु भएको हो भनेर धेरै प्रश्नहरू आए, धेरै क्रिटिसिजम पनि आए, कहाँ फर्किन्छ नेपालीहरू भनेर। तर राम्रो कुरा के भइदियो भने नेपाल फर्किन लाउनु भएका धेरै साथीहरू जोडिनु भयो, उहाँहरू फर्किनु भयो, उहाँहरूलाई हामीले फिचर गऱ्यौँ। अनि कहाँ खै त अभियानको बारेमा भन्नुहोस् त भन्दाखेरि हामीलाई गाह्रो भयो। अनि हामी पहिलो 3 महिनामा चाहिँ हामीले वेबसाइट बनायौँ, अनि फर्महरू बनायौँ होइन, हामीले गुगल फर्म बनायौँ, फर्म भर्न मिल्ने, म कहिले फर्किन्छु, जस्तै त्यहाँ सिम्पल तपाईँको नाम के हो, पेसा के हो, अहिले कुन ठाउँमा हुनुहुन्छ, नेपालमा एड्रेस कहाँ हो, अनि कहिले विदेश आउनुभयो, अहिले कहाँ बस्नुहुन्छ, कहिले फर्किने प्लान छ, अनि तपाईँको एक्सपर्टिज केमा हो, कुन विधामा हजुर तपाईँलाई इन्ट्रेस्ट छ नेपाल फर्केर काम गर्न, राजनीतिदेखि वैकल्पिक राजनीतिदेखि सरकारी सेवा, यस्तो गरेर हामीले तथ्याङ्क बनायौँ। त्यसरी सुरु भएको, तथ्याङ्क सङ्कलन गऱ्यौँ, त्यसरी सुरु भएको यो अभियान चाहिँ
यो अभियान चाहिँ कोभिडको हाराहारीको समय 2018।
हो। कोभिडभन्दा पहिला त्यो अभियान सुरु यस्तो स्पिडमा गएको थियो, यस्तो वेभ क्रिएट गरेको थियो, एउटा तरङ्ग ल्याएको थियो। अनि ठ्याक्क कोभिड भयो। अनि कोभिडमा हामीले चाहिँ नेपाल फर्क भन्नुभन्दा पनि होइन, हामी पहिला we need to be safe भन्नु पऱ्यो नि त, एथिकल्ली पनि, नैतिक रूपमा पनि। त्यो अलिक शिथिल भयो। अनि 2022सम्म त कोभिडको असरै थियो नि, अनि 22सम्म त त्यसपछि फेरि हामीले बिस्तारै यसलाई अगाडि बढायौँ। म आफै फर्केँ अहिले नेपाल।
अहिले चाहिँ यो तपाईँको अभियान सक्रिय हुने चासो राख्ने सुरुवातको बिन्दुमा भन्दा अहिलेको कस्तो छ, त्यो यो यसमा जोडिन चाहने, म फर्किन्छु, फर्किएर चाहिँ हामी भनौँ न त्यसपछि चाहिँ के गर्ने कसो गर्ने भनेर त्यो यो अभियानमा अहिले चाहिँ त्यो तदारुकता, चासो, रुचि बाहिरबाट कस्तो छ?
हजुर, पहिला सुरुमा जस्तो थियो, अहिले बिचमा शिथिल भयो, अहिले त्यस्तै छ, त्योभन्दा अझै बढी छ। अझ राम्रो कुरा के छ भने पहिला चाहिँ हामी फर्किँदाखेरि के गर्ने भन्ने हामीलाई स्योर थिएन। ल हामी छलफल गरौँ, अनि एउटै जोडिएका सयौँ हजारौँ साथीहरूले एउटै काम गर्नुपर्छ भन्ने छैन, तर एउटा यस्तो चौतारी बनाऊ, कहिलेकाहीँ चौतारीमा बस्दा बस्दा आफूलाई मन मिल्ने, कुरा मिल्ने साथीहरू भेटिन्छ नि त। अनि हजुरलाई रमाइलोको एउटा राम्रो उदाहरण दिन्छु, एउटा प्रेरणादायी पनि। मलाई एकजना साथीले भन्नुभयो, उहाँले 4जना साथी भेट्नुभएछ नेपालमा 2022मा। अनि भेट्दाखेरि उहाँहरू विदेशबाट फर्केर यहाँ सानो कम्पनी सुरु गर्नुहुन्छ, स्टार्टअप। अनि कहाँ भेट्नुभयो तपाईँहरू भनेको त हामी नेपाल फर्को महाअभियान भन्ने एउटा ग्रुपमा भेटेको भन्नुभएछ उहाँहरूले। भन्न खोजेको यसको इम्प्याक्ट यति ठुलो छ कि साथीहरू मलाई कहिलेकाहीँ मेसेजहरू पठाउनुहुन्छ फेसबुकमा, अन्त ठाउँहरूमा, म त आफ्नो ठाउँ कालीकोट फर्केँ, म चाहिँ झापा फर्केँ, मैले सानो व्यवसाय सुरु गरेँ भनेर कि। त्यही भएर हामीले चाहिँ यसलाई एकदम सेन्ट्रलाइज गरेर राख्ने भन्दा पनि एउटा ओपन प्लेटफर्म बनाइदियो, जस साथीहरू आउने, कनेक्ट गर्ने, मान्छेहरू भेट्ने, लाइक माइन्डेड मान्छेहरू भेट्ने, मिलेर काम गर्ने, एउटा कुनै केही व्यवसाय सुरु गर्ने, त्यस्तो प्लेटफर्म चाहिँ हामीले बनाइदिएका हौँ।
सर, जस्तै कस्ता मान्छे फर्किन्छन्, अब यसमा चाहिँ कस्तो भने जस्तै एकदमै विशुद्ध जीवनयापनको लागि, रोजगारीको लागि जाने मध्यपूर्वका विभिन्न देशहरू छन्, त्यहाँबाट गएर ठुलो जनसङ्ख्या फर्किन्छ, उनीहरू आएर आफ्ना त्यस्ता लघु उद्यम, साना उद्यम, युवाहरू गरिरहेका छन्। केही मान्छेहरू त्यहीँ पनि स्थापित भएर काम गरिरहेछन्।
तपाईँको अभियान चाहिँ अब विशेष गरेर अलि बढी अब युरोप अमेरिका लगायतका मुलुकहरूमा आफू त्यहाँ इन्भल्भ भएको हुनाले त्यो कस्ता मान्छेहरू यहाँबाट गएर त्यतै बस्छन्, त्यतै हराउँछन्, कस्ता मान्छेहरू आउन खोज्छन्, आउन सक्दैनन्, कस्ता मान्छेहरू आउँछन्?
अनि कस्तो कस्तो गहिरो प्रश्न गर्नुभयो जुन मेरो मनमा सधैँ लागिराख्ने। पहिला कुरा चाहिँ जसलाई अलिक म क्रिटिकली नै भन्नुपर्छ, हामी साथीहरू बिचमा पनि, हामी आफन्तमा, हामीमा पनि इन्डिभिजुअल डिफ्रेन्सेस छ नि त। अनि पहिलो कुरा चाहिँ कस्ता मान्छेहरू फर्किन्नन्, उहीँ बस्छन् भन्ने कुरा चाहिँ जसलाई भौतिक सुविधामा बढी रमाउनुहुन्छ होइन, जहाँ बसे पनि त्यही हो नि, आफूलाई हेर्ने हो, आफू खुसी हुने हो। लाइफ भनेको त you need to think about yourself, आफू आफ्नो परिवार ठुलो कुरा हो, आफ्नो खुसी ठुलो कुरा हो। बस्न त जहाँ बसे नि भयो भने एउटा अहिलेको जस्तो जमानामा बोर्डर भन्ने कुरा छैन, त्यो राइट पनि हो। सोच्यो भने, ग्लोबली सोच्यो भने किन बोर्डर भन्नु परेर भन्ने साथीहरू फर्किनुहुन्न। अनि दोस्रो चाहिँ नेपाल फर्किन, नेपाललाई केही हेल्प गर्न चाहे पनि म विदेशै बसेर हेल्प गर्न सकिहाल्छु नि, मैले दुई चार पैसा पठाउँछु अथवा म सानो केही स्पोन्सर गर्छु, कसैलाई पढाउँछु, स्कलरसिप प्रोभाइड गर्छु, केही न केही गर्छु, तर म त विदेशै बस्छु, मलाई I like this country, ओहो यहाँको जब मलाई यही मनपर्छ भन्ने मान्छेहरू विदेश बस्नुहुन्छ। अनि कस्तो मान्छेहरू फर्किन चाहनुहुन्छ तर फर्किनुहुन्न, यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न। अब यो धेरैमा 99% नेपालीहरूमा लागु हुने जस्तै हो यो चाहिँ। मलाई लाग्छ फर्किन्न म त त्यो विदेश बस्छु भने त 2-4%, 1% होला थोरै।
एकदमै थोरै
उहाँहरू कस्तो साथीहरू फर्किनुहुन्न भने चाहिँ ती चाहिँ हामीलाई हजारवटा कुरा बहाना होला नफर्किने, तर अब फर्किन्छु भने एउटा बहाना भए पुग्छ भन्छु कि म एउटा कारण भए पुग्छ भन्छु। जस्तै मेरो ल श्रीमतीले मानिनन्, श्रीमती फर्किन चाह्यो, श्रीमानले मानेनन्, हामी त फर्किन्थ्यौँ, छोराछोरी बच्चाले मानेनन् होइन। यस्ता यावत एक्सक्युजेसहरू र केही हदसम्म त्यो राइट पनि हो होइन, दुईजनाको कुरा मिल्नु पऱ्यो नि त त्यो हिसाबले। अनि अर्को कुरा चाहिँ अब फर्किन त हुन्थ्यो तर नेपालमा गएर के गर्ने, ओहो नेपालमा त यस्तो छैन भने अलिअलि सेक्युरिटीको पनि अलिकति रिज भनेको भोलि फ्युचरको, ओहो पैसाको, आर्थिक अवस्थाहरूको असुरक्षाका कुराहरू, धेरै कुराहरू गरेर जस्तै एउटा राम्रो काम गर्ने मान्छेले 60 इयर्ससम्म त्यहाँ काम गरेर पेन्सन पाएको भने $5,000 महिनाको इजिली आउँछ क्या, पेन्सन आउँछ। त्यत्रो ठुलो पैसा यहाँ त 60 वर्षपछि त होइन, ठुलो पैसा हो त, महिनाको 8-10 लाखै हो नि होइन।
निकै ठुलो पैसा
अब त्यो छोडेर आउन त सजिलो छैन नि त, त्यहाँ सबै कुरा थियो होइन। कतिले एप्पलमा, गुगलमा, फेसबुकमा काम गर्ने साथीहरू पनि छोडेर आउनु भएको छ है मेरो। भनेपछि एकदमै राम्रो कमाइ, वाउ भन्ने जीवन, विश्वभरिका मान्छेहरू ईर्ष्या गर्ने मान्छेहरू छोडेर आउनु भएको छ। म त्यस्तै जागिर छोडेर आएँ, विश्वभरिका मान्छेहरूको अमेरिकनले पनि ईर्ष्या गर्ने पोजिसन हो मेरो, त्यहाँको लाइफ छोडेर आएँ भनेको अलिकति परिवारको बहाना, केही आर्थिकका कुरा, नेपाल गएर के गर्ने, यहाँ आनन्ददेखि लिएर त्यो एउटा ब्रेक थ्रु हुनुपर्छ नि होइन। त्यो ट्रान्जिसनलसँग डराउने, अलिकति असुरक्षित फिल गर्ने भनौँ, त्यो कारणले बस्नुहुन्छ। अनि फर्किने कस्तो भने नो म्याटर what, यत्तिको बने, यत्तिको सिकेँ, मेरो धेरै परिवार नेपालमा छन्, आफ्नो देश हो, आफ्नो माटो हो, मलाई त्यही देशले बनाएको हो, त्यही माटोमा खेलेर म यत्तिको बने, केही नजान्दा केही नसिक्दा ठिकै हुँदा त अलिअलि पढ गरेकै थियौँ त थियो
ठिकै थियो, ठिकै हुँदा त ठिकै थियो, म यहाँसम्म आइपुग्नु त मेरो जिन्दगीको बोनस हो।
हो। अनि फर्केर त कति कसो गर्न नगरी होला र होइन। त्यही एउटा इन्टरनेसनल एक्सपोजर थिएन, नेपालमै त्यही परिवेशमा बसेर त राम्रो गरिरहेका थियौँ भने अब गएर त के मलाई मेरो बाँकी जीवन मलाई जिउन त्यति गाह्रो होला र भनेर अलिअलि कम्प्रोमाइज होला भनेर होइन, अब त जानुपर्छ है भनेर एकदम बोल्ड डिसिजन लिनुपर्छ एक पोइन्टमा। तर बोल्ड होइन हुनु एक्चुअली, किनभने आफ्नो देश फर्किन, विदेश कस्तो त थाहै थिएन, त्यहाँको कल्चर थाहा थिएन, त्यहाँको वातावरण थाहा थिएन त हामी गयौँ नि, त्यहाँ भिज्यौँ र यत्तिको गऱ्यौँ भने आफ्नो जन्मेको हुर्केको देशमा बसेर बाँच्न गाह्रो छ त भनेर सोच्यो भने त केही पनि छैन नि। तर घरिघरि किन यस्तो सोच्न थाल्यौँ हामीले भन्ने लाग्छ कि मलाई चाहिँ। अनि फर्किने साथीहरू भनेको होइन अब चाहिँ जाने हो, नो म्याटर what, आफ्नै देशमा गर्ने हो भन्ने साथी चाहिँ फर्किनुहुन्छ।
त्यो मैले पनि केही साथीहरू भेटेको छु, केही उनीहरूले हाम्रो देशको ग्रामीण जीवन भोगे, काठमाडौँको व्यस्तता तनावको भोगे, एउटा अन्यल निराशाको एउटा समय भोगे, त्यसले बाहिरको छेट्यो, बाहिरको पनि भोगे, सजिलो त छैन नि त त्यहाँ पनि। त्यो गएपछि अनि त्यस पछाडि एक हिसाबले तपाईँले भने जस्तै आर्थिक रूपमा अलिकति मजबुत भइसकेपछि नेपाल फर्केर एउटा अलि यो भिडभाडबाट अलि पर शान्त तरिकाले मलाई जीवनयापन गर्न मन छ, मलाई प्रकृतिसँग जोडिन मन छ, मलाई माटोको गन्धसँग जोडिएर मलाई जीवन बिताउन मन छ, त्यसैले फर्केँ भन्ने मान्छेहरू पनि भेटेको छु मैले। त्यस्तै मध्येको तपाईँ एकजना हुनुहुन्छ, त्यो अभियानै चलाउनु भएको छ, अभियानलाई महा बनाउनु भएको छ। अभियान र महाअभियान के हो? अब अभियान तपाईँले महा भन्नुभएको छ, यसमा चाहिँ तपाईँले यो भनेको चाहिँ जोड दिएको कुरा हो भन्ने बुझ्छु मैले। यसलाई चाहिँ अझै बढी विस्तार गर्नको लागि कसरी काम गर्ने होला? मैले सुरुमा पनि भनेको थिएँ, सरकारले पनि विदेशमा भएका मान्छेहरूलाई ल्याउन खोजिरहेको भन्छ। यसलाई चाहिँ साँच्चीकै महान, साँच्चीकै हामी एउटा सीमालेस, सीमाविहीन, आफूलाई अब जहाँसुकै गए पनि आखिर अन्तत यही ठाउँ हो, फर्किनुपर्छ, अब त फर्किनुपर्छ भन्ने कुरालाई चाहिँ केही न केहीले चाहिँ जोड दिनुपर्छ होला, ताकि उनीहरूलाई फर्किन चाहिँ बल पुगोस्। केले त्यस्तो काम गर्छ? यताको सरकारले कसरी गर्न सक्छ अनि त्यहाँको त्यो उनीहरूको मनोविज्ञानले कसरी काम गर्न सक्छ?
यसमा चाहिँ पहिला कुरा एउटा कुरा मलाई के लाग्छ भने चाहिँ हामीले नेपालीहरूले अब यो अलिकति क्रिटिकल्ली भएर बोल्नुपर्छ, अलिकति माइन्डसेट चाहिँ हाम्रो कल्चरली चेन्ज गर्नुपर्ने हुन्छ। हाम्रो कसरी हामी कसरी हुर्क्यौँ भने सरकारले गरेन, सरकारले गरेन, सरकारले गर्नुपर्छ भनेर हुर्क्यौँ बढ्यौँ। तर पब्लिकले पनि हामीले पनि गर्नु पऱ्यो नि त। जस्तै सरकारले यहाँ वातावरण बनाइदिने हो, तर जस्तै सबै कम्पनी सरकारी त हुँदैन नि त, इम्प्लोइमेन्ट दिने सबै सरकारले मात्रै होइन नि त। अनि विदेशमा युनिभर्सिटी पनि पब्लिक छन्, प्राइभेट छन्। हामीले सुन्दै आएका नेपालीहरूको सपना ठुला ठुला युनिभर्सिटी, हामीले एमआइटी भन्छौँ, क्यालटेक भन्छौँ, हार्वर्ड युनिभर्सिटी भन्छौँ, स्ट्यानफोर्ड भन्छौँ, सबै ती टप युनिभर्सिटीहरू प्राइभेट हुन्। हेर्नुहोस् है, हामी जस्तै आम मान्छेले बनाएका हुन्। त्यहाँका बिजनेसम्यानहरूले आफ्ना सारा सम्पत्ति लगाएर युनिभर्सिटी बनाइदिए, खोलिदिए, सबै फन्डिङ लगाएर। अक्षय कोष बिलियन्स डलरको छ, नेपालको आर्थिक वार्षिक बजेटभन्दा 3 गुणा भएका
युनिभर्सिटीहरू
छन्। त्यो सरकारले बनाएको होइन, पब्लिकले बनाएको।
पब्लिकले
भनेपछि हामीले नेपाल फर्को महाअभियानमा त्यही भन्यौँ कि हामीले चाहिँ जे जानेका छौँ नेपालमा गएर त्यही गरौँ, सरकारको मुख नहेरौँ, हामीले आफै गरौँ। तर सरकारको रोल कहाँ छ भने चाहिँ त्यो यहाँ युनिभर्सिटी खोल्न, यहाँ इन्स्टिट्युसन्सहरू बनाउन, संस्थाहरू बनाउन चाहिने जुन पोलिसी हो त्यो इजी बनाउनु पर्यो, कम्पनी खोल्न सजिलो बनाइदिनु पर्यो, यहाँ रिसर्च गर्न सजिलो बनाइदिनु पर्यो। त्यो काम सरकारको हो। तर अनि हामीले चाहिँ अनि विदेश गए चाहिँ खुसी हुने, मैले यस्तो बाबाआमाहरू पनि देखेँ, अब विदेश जाँदाखेरि खुसी हुने, छोराहरू एकदम प्राउड फिल गर्ने, अनि फर्किन, मेरो छोरा त फर्किन्न, किन फर्किन्थ्यो भन्ने, तर आफू बुढो भइसक्नु भयो। तर मेजोरिटी चाहिँ एकदम हृदय विदारक देखेँ। म पहिला नेपाल आएँ 2 वर्ष अगाडि, अस्ति आएँ सधैँ छोडेर, अनि मलाई आफ्नो लागि बस्ने ठाउँ खोज्नु जाँदाखेरि चाहिँ धेरै बाबाआमाहरू चाहिँ 3 तले 4 तले घरमा एक्लै हुनुहुन्छ, एउटा फ्ल्याटमा 3टा भाडामा लगाउनु भएको छ। अनि ओहो तपाईँ त फर्केर आउनुभएछ, मेरो आफ्नै छोरा जस्तो आए जस्तो भयो भनेर आँखाभरि आँसु लिनुभएको पनि देखेँ। त्यो चाहिँ चेन्ज गर्नु पर्यो। अब कस्ता फर्किनुपर्छ भन्ने कुरा, जहाँ बाआमा यहाँ एक्लै हुनुहुन्छ, उहाँ विदेश जान मन पराउनुहुन्न, विदेश गएर 1-2 महिना बसेर आत्तिएर फेरि नेपाल फर्किनुहुन्छ, एउटा छोरा छन्, एउटा छोरी छन्, सबै छ, यहाँ यति ठुलो सम्पत्ति छ र पनि के को लागि विदेश बसेको छु भनेर चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँको अब तपाईँ म नेपाल फर्केर के गर्ने भन्ने विकल्प सबैभन्दा ठुलो प्रश्न हो। त्यो विकल्प तपाईँले चाहिँ एउटा संस्थागत रूपमा एउटा फोरम बनाउनु भएको छ। यो संस्थामा त्यस्ता मान्छेहरू कति जोडिएका छन् जो चाहिँ बाहिर उनीहरूले हासिल गरेको ज्ञान, सिप, क्षमताले प्रयोग गरिरहेका छन्?
हजुर, हामी निरीको कुरा गर्नुभएको छ होला हजुरले। हामीले चाहिँ 2018मा नेपाल फर्को महाअभियान सुरु गरेपछि ग्लोबल्ली सयौँ साथीहरू जोडिनुहुन्थ्यो अनि प्रत्येक मिटिङमा 150 जना साथीहरू हुनुहुन्थ्यो।
त्यो चाहिँ एउटा अनलाइन माध्यम थियो, फ्री कुरा गर्न मिल्ने अडियोमा। त्यतिखेर जुम पनि आइसकेको थिएन। अनि हामीले एकअर्काको अनुहार पनि चिनेका थिएनौँ, कोही चिन्थेनौँ, जोडिएका छौँ, कुरा गर्छौँ। अनि प्रत्येक हप्ता नयाँ नयाँ साथीहरू आउनुहुन्थ्यो। हामीले पब्लिकली ल है जोडिनुहोस् भनेर लिङ्क राखिदिन्थ्यौँ, इन्टरनेटबाट फोनबाट जोडिनु मिल्थ्यो। अनि के गर्ने त नेपालमा भन्दा धेरै कुराहरू आए र हामीले चाहिँ अनि ठ्याक्क कोभिड सुरु भयो। कोभिड सुरु हुँदाखेरि के भयो भने चाहिँ यो नेपालमा मिथ्या समाचारहरू बढी आए नि, जुन तथ्यभन्दा बढी मिथ्या कुराहरू, ए कोभिडको त औषधि पत्ता लगायो नेपालले देखि कोको बोतलमा पानी राखेर यो औषधि हो भनेर। जबकि हामी अमेरिकामा हुँदा त्यहाँका हाम्रै कलिगहरूले, मैले क्यान्सरमा काम गरेँ तर अन्य साथीहरूले दिन रात ल्याबमा बसेर कोभिडको भ्याक्सिन बनाउने काम गरिराख्नु भएको थियो। बिलियन्स अफ डलर्स फन्डिङ छ, सरकारले खर्च गरेको छ। विश्वका हजारौँ वैज्ञानिकहरू त्यो कोभिडको भ्याक्सिन बनाउन तल्लीन थिए, कतिले सके कतिले सकेनन्, विश्वभरिका विभिन्न देशमा बेलायतले बनायो, अमेरिकाले बनायो है। अब अनि नेपालमा चाहिँ कोको बोतलमा पानी जस्तो केही राखेर चाहिँ यो ल नेपालमा औषधि पत्ता लगायो भने जस्तो यो देखेपछि होइन, यो यसरी अर्को उनीहरूको लागि अर्को नि कुरा छ। एकजना नेताले नै भन्नुभयो बेसार खाएर खोके भन्यो भने चाहिँ ठिक हुन्छ होइन भनेर भन्नुभयो, प्रधानमन्त्रीले भन्नुभयो, केपी ओलीज्यूले भन्नुभयो, नामै लिउँ केही छैन।
यो त प्रधानमन्त्रीले
अब यो देखेपछि हामी के भन्यो भने ओहो, देशको नेतृत्व गर्नुभएको नेताले दिएको यो त एकदमै ठुलो मिथ्या हो नि, यो त वास्तवमा अपराध नै हो। विदेशमा हेऱ्यो भने त यो त सिरियस कुरा हो यो भनेपछि हामीले होइन, हामीलाई चाहिँ अब नेपाललाई बुझ्ने, नेपालका समस्यालाई बुझ्ने, नेपालको का मुद्दाहरूमा समस्याहरूलाई पहिलाउने र त्यसको निदान गर्ने रिसर्च चाहिन्छ। साइन्टिफिक बेसमा, वैज्ञानिक आधारमा, प्रमाणमा आधारित इभिडेन्स बेस्ड कुराहरू, पोलिसीहरू भन्नुपर्छ, रिसर्चको बारेमा बोल्नुपर्छ, रिसर्चले पत्ता लगाएका कुराहरू बोल्नुपर्छ भनेर हामीले चाहिँ रिसर्च इन्स्टिट्युसन चाहिन्छ नेपाललाई भनेर हामीले निरीको परिकल्पना गऱ्यौँ, Nexus Institute of Research and Innovation. अनि त्यसमा पनि हामीले एक वर्षसम्म छलफल गऱ्यौँ। कोभिड सुरु हुँदा यो छलफल सुरु भयो र कोभिड सकिँदा संस्था लन्च भयो। एक वर्ष लामो कोभिडको भ्याक्सिन भनौँ न, भ्याक्सिन आउँदा संस्था पनि जन्मियो। हामीले एक वर्ष धेरै गहन छलफल गरेर एकदमै ट्रान्सप्यारेन्ट, कहिल्यै नभेटेका नचिनेका विश्वभरिका साथीहरू मिलेर बनाएको संस्था हो यो।
यसमा कस्ता कस्ता रिसर्चरहरू छन्, तपाईँहरूले गरेका रिसर्चहरूको फाइन्डिङ के छ, यसले चाहिँ देशले पोलिसी अथवा तपाईँले हामीले पोलिसीका कुरा गरिरहेका छौँ, नीति निर्माणमा यसको कसरी सघाउ गर्न सक्छ?
र हामी चाहिँ सुरुमा निरीमा चाहिँ 27जना जोडियौँ, तर हामी सयौँजनामा छलफल भयो, कुरा गर्दै गयौँ।
27
अनि साथीहरूको प्रायोरिटी फरक थियो, 27जना सुरु गरेबाट सुरु भएको थियो, अहिले हाम्रो 42जना छ। 42जना भनेको एउटा सानो युनिभर्सिटी नै हो भने पनि रिसर्चर नै छौँ।
42 जना रिसर्चर नै 42 जना
एक दुईजना रिसर्चर हुनुहुन्न, तर सपोर्टिभ रोलमा हुनुहुन्छ। तर अलमोस्ट 35जना जति हामी रिसर्चर नै छौँ। Most of us are PhD, 30-35जना PhD छौँ। अरू चाहिँ अरू सब्जेक्ट मास्टर्सहरू गर्नुभएको, अन्डरग्राड गर्नुभएको साथीहरू हुनुहुन्छ। विभिन्न विधाका छौँ हामी। आर्टिफिसियल इन्टेलिजेन्स, अहिलेको कृत्रिम बौद्धिकतादेखि एग्रिकल्चरका साथीहरू हुनुहुन्छ केहीजना, केही चाहिँ क्यान्सरमा काम गर्ने केही साथीहरू छौँ, म जस्तै अरू साथीहरू छौँ, क्यान्सरको पनि विभिन्न विधामा काम गर्ने साथीहरू छौँ, अनि किडनी डिजिजमा काम गर्ने साथीहरू छौँ, अन्य पब्लिक हेल्थमा काम गर्ने साथीहरू छौँ, जनस्वास्थ्यमा काम गर्ने, सोसल साइन्सेसमा काम गर्ने साथीहरू छौँ। यति ठुलो रिसोर्स छ हाम्रो 42जनाको। धेरै मेजोरिटी अफ अस कहीँ न कहीँ कि त वर्ल्डको टप इन्स्टिट्युसनमा काम गर्नुहुन्छ, टप कम्पनीमा काम गर्नुहुन्छ, टप युनिभर्सिटीमा काम गर्नुहुन्छ, कि त टप हस्पिटलमा, त्यो नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ कति साथीहरू। यस्तो साथीहरू मिलेर गरेका छौँ।
भनेको जस्तै बाहिरका त्यस्ता रिसर्च सेन्टरहरूमा काम गरेर पनि सँगै जोडिनुभएका पनि हुनुहुन्छ।
हुनुहुन्छ बाहिर। हाम्रो एक्चुली हाम्रो मोडल के हो भने सुरुमा हाम्रो यो निरी भनेको not for profit institution हो, not for profit sharing हो। हामीले नाफा बाँड्न मिल्दैन र हामीले नै सुरु गर्दा के गर्यौँ भने हामीले प्राइभेटली लगानी गर्ने हो, पैसा खर्च गरेर, धेरै पैसा खर्च गरेर लगानी गर्ने हो भने त लगानी लिनु पर्यो। तर रिसर्च भनेको ट्याक्स पेयर्सको पैसाले गर्ने हो, मान्छेले डोनेट गर्छ, त्यो डोनेसनमा चाहिँ हामीले फाइदा लिन मिल्दैन, त्यो त गलत हो, गैर कानुनी हो, अपराध हो। त्यो भएर हामी क्लियर के भयो भने रिसर्च इन्स्टिट्युसन बनाउने भए not for profit sharing हुनु पर्यो। तर not for profit sharing किन गऱ्यौँ भने चाहिँ हामीले कुनै ट्रेनिङहरू चलाउँला, कुनै कोर्सहरू चलाउँला, त्यसबाट दुई पैसा फाइदा होला, तर त्यो चाहिँ हामीले लिनु मिलेन, हामीले बाँड्नु मिल्दैन। त्यो चाहिँ संस्थाकै वृद्धि विकासमा खर्च गर्नु पर्यो।
खर्च
र संस्था भनेको कस्तो हुनु पर्यो भने आज कस्तो छ, 20 वर्षपछि हेर्दाखेरि त्यो धेरै ठुलो एउटा इन्फ्रास्ट्रक्चर भएको संस्था हुनु पर्यो नि त, बढ्दै जानु पर्यो। त्यो भएर हामीले not for profit sharing बनायौँ र हामी अहिलेसम्म 42जनाले कसैले पनि एक पैसा संस्थाबाट लिएका छैनौँ। हामीले भोलिन्टरी गर्छौँ। बोर्डमा बसेकाले कानुन रूपमा पनि पैसा लिनु मिल्दैन। हामीले यो बोर्डमा बसेकोले म चेयर छु, फाउन्डिङ चेयरपर्सन हो, अरू 10जना 11जना बोर्डमा छौँ। एक्जिक्युटिभ डिरेक्टर्सहरू भन्छौँ हामी, जुन बोर्ड अफ डिरेक्टर्स, हामीहरूले कसैले पनि पैसा लिनु मिल्दैन, यो भोलिन्टरी पोजिसन हो। तर अब चाहिँ बिस्तारै हामी चाहिँ यो इम्प्लोइमा जाने, जो साथीहरू नेपाल फर्किनुहुन्छ बिस्तारै इम्प्लोइ बन्ने र फन्ड आफैले जेनेरेट गर्ने, ग्रान्टहरू ल्याउने र स्यालेरी लिन मिल्ने, त्यो त मिलिहाल्छ, कानुनले दिन्छ।
मिल्ने।
त्यसरी काम गर्दैछौँ हामीले चाहिँ।
अहिले कुन कति कति जिल्लामा कस्ता कामहरू भइरहेको छ?
हामीले चाहिँ अहिले हाम्रो फिल्ड वर्क चाहिँ विभिन्न जिल्लामा हुन्छ। जस्तै हामीले सुरुवात भन्यो भने हामी कति जिल्ला पुग्यौँ भन्दा 30-35 जिल्लाहरूमा पुग्यौँ होला, अझै बढी पुग्यौँ होला। अहिले भैरवामा लुम्बिनीमा काम भइरहेको छ, त्यो भनेको नेपाल फ्यामिली कोर्ट स्टडी भन्छ। डाक्टर ओम कुर्मी हुनुहुन्छ, बेलायतमा युनिभर्सिटी अफ लिङ्कनमा उहाँ प्रोफेसर हो।
ए
उहाँ चाहिँ इपिडेमायोलोजीमा काम गर्नुहुन्छ।
ए
उहाँले उहाँकै फन्डबाट, उहाँले काम गरेकोबाट केही पैसा नेपालको लागि छुट्याएर उहाँले ग्लोबल्ली एकदमै बिग फन्ड ग्रान्टबाट, अनुदानबाट अलिकति नेपाललाई छुट्याएर हुन्छ नि, 150 लाख नेपाललाई छुट्याएर निरीबाट मार्फत काम गर्नुभएको छ। एक्जाम्पल, उहाँ पहिला वालिङ, स्याङ्जा र लुम्बिनीमा थियो, अहिले लुम्बिनीमा मात्रै छ। तर उहाँले चाहिँ लगभग 20,000 बच्चा र प्यारेन्ट्सको डेटा तथ्याङ्क सङ्कलन गरिसक्नुभयो गत 4 वर्षमा। यो वर्ल्डमै एकदमै कम स्टडी भएको छ यस्तो खालको रिसर्च प्रोजेक्ट्स, जसलाई नेपाल फ्यामिली कोहोर्ट स्टडी भन्छौँ हामीले। फ्यामिली कोहोर्ट भनेको चाहिँ जस्तै बाउ आमाको हेल्थको कारणले है, बाउ आमाको जस्तै बच्चा प्रेग्नेन्सी हुँदाखेरि, आमा प्रेग्नेन्ट हुँदाखेरि, गर्भवती हुँदाखेरि, बच्चा पेटमा हुँदा त्यो बा आमाको लाइफस्टाइलले बच्चा हुर्केपछि उसको स्वास्थ्य कस्तो हुन्छ त भन्ने अनुसन्धान हो। जस्तै उहाँले गरेको एउटा अनुसन्धान वर्ल्डकै global researcher of the year award पनि पाएको थियो। उहाँको अनुसन्धान बेलायतमा उहाँले पिएचडी गर्दा, उहाँले बेलायतबाट पिएचडी गर्नुभएको, उहाँको अनुसन्धान के थियो भने गर्भवती महिलाले दाउरामा खाना पकाउँदा त्यो बच्चा जन्मेपछि उसको फोक्सोमा असर पर्दो रहेछ। त्यो बच्चाको फोक्सो पूर्ण रूपमा नफुल्ने, त्यो सङ्कुचित हुँदो रहेछ फोक्सो। त्यो उहाँले पत्ता लगाउनु भयो। ओहो, फोक्सोमा छ भने भोलि लिभरमा, किडनीमा, होइन, मृगौलामा, कलेजोमा पनि असर पर्न सक्छ, मुटुमा असर पर्न सक्छ, ओभरअल स्वास्थ्यमा असर पर्न सक्छ भनेर हामीले उहाँले चाहिँ यो स्टडी नेपालमा बाउ आमा र बच्चामा अध्ययन गर्नुभएको छ। उहाँले किडनी फङ्सन हेर्नुहुन्छ, लङ फङ्सन हेर्नुहुन्छ।
ओम कुर्मी, डाक्टर ओम कुर्मीलाई हामीले यहीँबाट सम्झ्यौँ र सम्मान व्यक्त गरौँ सरलाई, किनभने आफू बेलायतमा रहेर पनि फेरि यहाँको लागि यति ठुलो काम गरिराख्नु भएको छ, विश्वस्तरीय अनुसन्धानको क्षेत्रमा काम।
ओम कुर्मी, डाक्टर ओम कुर्मी है।
सर, तपाईँले यति धेरै राम्रा अभियानहरू चलिरहेको छन्, ठ्याक्कै अब यसको चाहिँ त्यो प्राप्ति एउटा कुरा रह्यो, त्यसलाई चाहिँ नीतिगत रूपमा बदल्नको लागि सरकारसँगको कनेक्सन हुन्छ। तपाईँले गरिरहेका कामको उपादेयता तब मात्रै हुने होला जब चाहिँ त्यो नीतिगत रूपमा चाहिँ त्यसको सुरक्षित हुन्छ, त्यसले एउटा कानुनको लिन्छ। सरकारसँग, यस्ता सरकारका निकायहरूसँग, सरकार पनि अनुसन्धानको लागि सरकारका निकायहरूसँग होइन, नीति निर्माणको लागि सरकारका विभिन्न निकायहरूसँग, सरकारसँगको त्यो टाइअप हुन्छ कसरी हुन्छ? तपाईँले सरकारले तपाईँलाई कसरी चिन्छ?
अब म त्योभन्दा पहिला, यो एन्सरभन्दा पहिला एउटा थप्छु मात्रै, डाक्टर ओम कुर्मी जस्तै अरू अरू फेरि यस्तै धेरैले रिसर्च गर्नुभएको छ निरीमा, त्यसको बारेमा नि पछि कुरा गरौँला। अब हामीले केही पत्ता लगाउँछौँ, पत्ता लगाएपछि हामीले गरेको फाइन्डिङ्सबाट हामीले सरकारलाई सजेस्ट गर्ने हो। जस्तै नेपालमा उदाहरणको लागि बच्चाहरूमा के समस्या बढी देखियो, डाक्टर ओम कुर्मी स्टडीमा उहाँमा के समस्या बच्चाहरूमा बढी देखियो त, नेपालमा सबभन्दा बढी के कुन डिजिज बर्डन भन्छौँ क्या हामीले, के समस्याको बढी बर्डन छ त भने, जस्तै मेजोरिटी अफ the बच्चामा लुम्बिनीमा बच्चाहरूमा फोक्सोमा समस्या छ कि, किडनीमा छ कि, मुटुमा छ कि।
अथवा अरू कुपोषण छ कि, र त्यो केबाट आयो त? प्यारेन्ट्सहरू हेल्दी भएर आएको हो कि प्यारेन्ट्सहरूको कुनै स्पेसिफिक लाइफस्टाइल्सले आएको हो कि? जस्तै उनीहरूको लागि एकदमै बढी मदिरा सेवन गर्ने आमाहरू पनि महिलाले पनि गर्छन् नि त, अथवा महिलाले पनि स्मोक गर्छन् नि त, धुम्रपान मद्यपान धुम्रपान गर्न सक्छन् भने तिनका बच्चा र नगर्ने लाइफस्टाइलका बच्चामा के फरक छ? अथवा हामीले स्याङ्जामा गऱ्यौँ र लुम्बिनीमा गऱ्यौँ, पहाड र लुम्बिनी तराईमा के फरक छ त? र हामीले हिमालमा पनि गर्नु पर्यो। भनेपछि यसको बेसमा अब सरकारले के पोलिसी बनाउनु पर्यो, सरकारले कस्तो कुराहरूमा बढी अनुदान दिनु पर्यो भन्दा ल यस्तो खालको अनुसन्धान चाहिँ नेपाल आवश्यक छ है भनेर त्यो समस्या त हामीले पहिला आयौँ, त्यो समस्यालाई निदान गर्ने उपाय चाहिँ हामीले पनि खोज्छौँ हाम्रो तर्फबाट, तर सरकारको तर्फबाट सरकारको तहबाट गऱ्यो भने सजिलो हुन्छ नि त। एक्जाम्पल मात्रै। त्यस्ता हाम्रा अन्य अनुसन्धान छन् जसले चाहिँ ओहो यस्तो पो रहेछ त, यो विकराल रहेछ भनेर आँखा खोल्ने खालका अनुसन्धान पनि छन्, हाम्रा फाइन्डिङ छन् भने सरकारले त्यो अनुसार पोलिसी बनाउनु पर्यो। उदाहरणको लागि एउटा मात्रै भनिहालेँ मैले, अहिले सरकारले 4 अरब विनियोजन गरेको छ नि यो रिसर्च एन्ड इनोभेसनमा। अब सरकारले त्यो कस्तो अनुसन्धानलाई दिने भनेर सरकारले पोलिसी बनाउनु पर्यो र त्यो छनौट विधिहरू पनि बनाउनु पर्यो र अनि मात्रै नेपालको प्रायोरिटी एरियाज हेरेर त्यो पैसा चाहिँ दिनु पर्यो ठिक ठाउँमा।
ठिक ठाउँमा। मैले भने सरकारसँगको त्यो टाइअप कसरी हुन्छ तपाईँहरूको टिम, जस्तै तपाईँले गरेका कामहरूलाई सरकारले कसरी चिन्छ?
अब यो चाहिँ एकदमै टेक्निकली धेरै जटिल हो। वास्तवमा हामीले सजेस्ट गर्ने सरकारलाई र हामीले लबी पनि गर्ने, हाम्रो तर्फबाट सरकारलाई सजेस्ट पनि गर्ने। अहिले त युथ छन् धेरै सरकारमा, युवाहरू छन्, अब कैयौँ हाम्रो नेटवर्कका छन्, सांसदहरू मन्त्रीहरू हाम्रो साथीहरू छन्। हामीले लगातार भनिरहेका छौँ, हामीले निरी मात्रै होइन कि त्योभन्दा माथि उठेर हामीले मात्रै गरेको अनुसन्धान होइन कि हामी जस्तै अन्य साथीहरूले गर्नुभएको अनुसन्धान हेरेर ल है यसरी काम गर्नुहोस् भनेर हामीले सजेस्ट गरेका छौँ।
त्यस्ता थुप्रै छन्, थुप्रै छन्।
र सरकार अलिकति उदारता राखेर अलिकति जोड दिनुपर्छ भन्ने लाग्छ। यो चाहिँ यसरी नै हो। विदेशमा पनि गर्ने यही नै, उहाँहरू पनि रिसर्चरहरूले, युनिभर्सिटीका डिनहरूले, भाइस प्रेसिडेन्ट प्रेसिडेन्टहरूले, युकेमा भाइस चान्सलर भन्ने हुन्छ, अमेरिकामा प्रेसिडेन्ट भाइस प्रेसिडेन्ट भन्ने हुन्छ, उनीहरू लबी गर्छन्, सांसदहरूलाई भेट्छन्, मन्त्रीहरूलाई भेट्छन्, उनीहरूले पनि गर्छन्, लबी गर्छन्, तर राम्रो कामको लागि लबी गर्छन्। र सरकारले पनि त्यो प्रायोरिटी एरिया हेर्छ, रिसर्चका फाइन्डिङ हेर्छ, पेपर्सहरू हेर्छ, ओहो यो समस्या रहेछ भनेर, अनि त्यो स्पेसिफिक समस्याको लागि चाहिँ स्पेसिफिक डिजिज हुनसक्छ, कुनै समस्याको लागि चाहिँ बजेट विनियोजन गर्छ।
डाक्टर साहब, तपाईँसँगको यो संवाद देशमा त्यस्तै दोधारे भएर बसेका मान्छेहरूलाई पछि भन्नको लागि प्रेरित गर्ने खालको संवाद हुन सक्छ। अनि फेरि यहीँ रहेर अवसर खोजेकाहरूले म आफैले पो खोजिनँ कि अवसर भन्नेहरूलाई पनि यसले प्रेरित हुन सक्छ। एकदमै महत्त्वपूर्ण विषयमा हामीले संवाद गऱ्यौँ र हामी अन्त्यतिर छौँ। तपाईँ डक्टर, तपाईँ यता प्राज्ञिक डक्टर, होइन, चिकित्सकीय विधा नभएर प्राज्ञिक डक्टर। तपाईँले विधा चाहिँ तपाईँले अनुसन्धान गर्नेको विधा चाहिँ यता यो मेडिकल साइन्सतिर विधा। तपाईँले क्यान्सरको विषयमा यति लामो समय अध्ययन गर्नुभयो, बेलायतमा बसेर, अमेरिकामा बसेर, होइन? क्यान्सर यति जटिल र असाध्य रोग भन्ने एउटा त्यो मान्छेहरूमा त्यो दृष्टिकोण छ, क्यान्सर लाग्यो भने जीवन सिद्धियो भन्ने हिसाबले त्यो मान्छेहरू त्यो बुझाइ छ। साँच्चीकै क्यान्सर के हो, होइन? अनि त्यस पछाडि अहिले यत्रो विज्ञानले आविष्कारले यसको निदान किन गर्न सकिरहेको छैन? केही दिन अगाडि मात्रै हामीले सुनेका थियौँ यसको चाहिँ अब केही औषधि मूलो निक्ल्यो, पत्ता लाग्यो। यो के हो, कस्तो समस्या हो र हाम्रो देशमा चाहिँ पछिल्लो समय क्यान्सरका बिरामी सङ्ख्या बढ्दै गएको छ, विभिन्न शोध अध्ययनले त्यसमा देखाएका छन्। यसको बारेमा के छ भन्नु, तपाईँको अध्ययनले के देखाउँछ? यो खास कति जटिल हो, यो कुन स्टेजमा हामीले पत्ता लगाउन सक्छौँ, यसबाट जोगिने कसरी हो, यसबाट यसलाई हुनै नदिने, यसलाई भएपछि जोगिने कसरी हो, हुनै नदिने कसरी हो? हामी अन्त्यतिर नै छौँ।
हजुर, यो चाहिँ एकदमै महत्त्वपूर्ण तर सजिलै आन्सर गर्न नसकिने पनि प्रश्न हो। किन भन्दाखेरि क्यान्सर सबैभन्दा जटिल मध्येको रोग हो।
One of the most complicated complex disease हो क्यान्सर। कस्तो भन्दाखेरि हाम्रो शरीर चाहिँ कोशिकाले बनेको हुन्छ भन्छ नि, कोषबाट अङ्ग, तन्तु, तन्तुबाट अङ्ग, अङ्गबाट शरीर बनेको हुन्छ नि, प्रणाली शरीर बन्छ नि। अनि त्यो जस्तै उदाहरणको लागि एउटा घरमा हाम्रो शरीर घर हो भने एउटा चाहिँ इँटा चाहिँ कोष हो है, कोष, अनि त्यसरी भन्छ।
कोष हो,
अथवा यो देश हाम्रो पुरा देश मान्छेहरूबाट बनेको हुन्छ नि, एकजना मान्छे एउटा कोष हो मानौँ।
कोष हो,
जब एउटा मान्छे खराब हुन्छ, त्यो खराब केही कारणले हुन्छ नि त, केले हुन्छ, कहिलेकाहीँ मान्छे केही पारिवारिक समस्या जटिलताले पनि उसले चोरी गर्छ, अपराध गर्छ नि त। कहिलेकाहीँ अपराधै गर्छु भनेर हिँड्दैन नि त मान्छे, पछि जन्मिन अपराधी हुँदैन, पछि अपराधी बन्छ नि त, उसले क्राइम गर्छ नि। जस्तै एउटा कोष केही कारणले, हामीले एउटा वंशानुगत हो, खास हेरिडिटरी होइन तर जेनेटिक एउटा यो वंशाणुको आधारमा हुने हो क्यान्सर चाहिँ। त वंशाणुमा हुने चेन्जले, जिन्समा हुने चेन्जले गर्ने हो। एकदम सिम्पल भाषा भन्दाखेरि शरीरको एउटा कुनै कोष, सद्य कोष, हेल्दी कोष कुनै केही कारणले खराब हुन्छ, त्यो क्यान्सरस हुन्छ र उसबाट कोष त विभाजन हुन्छ। हामी कोष विभाजन भएर हामी बढ्ने हो। एउटा कोष दुईवटा, दुईवटा कोष चारवटा, चारवटाको आठवटा हुँदै कोष बढ्छ, विभाजन हुन्छ, बढ्छ, विभाजन हुन्छ र हामी बढ्दै जाने हो। उमेर बढ्नु भनेको अथवा हाम्रो जुन वृद्धि विकास हुन्छ त्यो चाहिँ बच्चा हामी जस्तो एडल्ट हुनु कोष विभाजन भएर हो। त्यो विभाजन हुने क्यान्सर कोष विभाजन हुँदा त्यो बच्चा कोष पनि विभाजनै हो, क्यान्सरै बन्छ। भनेपछि जब क्यान्सर कोष विभाजन हुन्छ अनि हाम्रो शरीरमा क्यान्सर कोषहरू बढ्दै जाने भयो। र अर्को डरलाग्दो के हो भने क्यान्सर चाहिँ इमोर्टल हुन्छ कि, त्यो भनेको अजम्बरी। हाम्रा अरू कोषका कुनै आयु हुन्छ, अरू कोषका आयु हुन्छ, जस्तै हाम्रो आयु हुन्छ, तर क्यान्सर कोषको आयु हुँदैन, ऊ कहिल्यै मर्दैन। र उसको विभाजन हुने, ऊ यति छिटो वृद्धि विकास हुन्छ र यति छिटो विभाजन गर्छ र बिस्तारै एउटा सानो लम्प, डल्लो भन्छ नि, जसलाई हामीले ट्युमर भन्छौँ, त्यो चाहिँ क्यान्सर हो। हेर्नुहोस् है, अब त मुसा आयो भन्छौँ नि, त्यो पनि ट्युमर हो, तर त्यो क्यान्सरस होइन, त्यो नन क्यान्सरस ट्युमर हो त्यो पनि। अब क्वेसन भयो कि त्यो कुन कारणले त्यो कोष क्यान्सरस भएको हो त? अब कुन कोष, अब यदि ब्रेस्टमा हो भने स्तन क्यान्सर भयो, फोक्सोको कोष हो भने लङ क्यान्सर भयो, अब मस्तिष्कमा हो भने ब्रेन क्यान्सर भयो, तर के कारणले त्यो क्यान्सरस भयो भन्ने बेसमा आधारित रहेर हामीले औषधि दिनु पर्यो। त्यही भएर एउटै क्यान्सर भएको व्यक्तिलाई पनि, मलाई फोक्सो क्यान्सर छ, हजुरलाई पनि छ, तर एउटै औषधिले हजुरलाई र मलाई काम गर्दैन, हामीले दुईवटा फरक फरक औषधि चाहियो।
काम गर्छ।
भनेपछि अनि यी प्रत्येक व्यक्तिलाई नयाँ औषधि बनाउन त सम्भव छैन, अथवा प्रत्येक पपुलेसनलाई हजुरलाई भएको क्यान्सर जे कारणले क्यान्सर भयो, सायद हजुर जस्तै 25%को लङ क्यान्सर मेबी त्यही कारणले भएको छ, अरू 25% अरू कारणले भएको होला। भने त त्यही, अनि त्यो पनि क्यान्सरमा पनि टाइप छ, फेरि त्यही लङ क्यान्सरमा पनि धेरै टाइप छ, स्तन क्यान्सरमा पनि 4-5 वटा टाइप छन्। अनि एउटा टाइपको लागि फरक औषधि चाहियो, अर्को टाइपको लागि अर्को औषधि चाहियो। त्यही भएर ओभर भन्नुपर्दाखेरि शरीरमा भएका सयौँ प्रकारका क्यान्सरहरू मध्येमा है हामीलाई सयौँ प्रकारका औषधि चाहियो, त्यो पनि मान्छे हेरेर चाहियो, पपुलेसन हेरेर चाहियो। नेपाललाई काम गर्ने औषधिले अमेरिकालाई काम नगर्न सक्छ, किनभने नेपालको लागि आफ्नै त्यो जैविक वातावरणीय युनिकता छ नि त, हाम्रो आफ्नै मौलिकता छ। त्यो कारणले गर्दाखेरि म नेपाल फर्केर गर्ने कि योसँग जोडियो भन्दाखेरि हामीले अब यस्ता अध्ययनहरू नेपालकै जनसङ्ख्यामा गर्नु पर्यो। नेपालमा हुने क्यान्सरहरू विदेशमा हुने क्यान्सर अलिक फरक हुन सक्छन्, त्यो पत्ता लगाउनु पर्यो। र नेपालमा हुने क्यान्सर फेरि टाइप पनि फरक छ, जस्तै यहाँ चाहिँ पित्तथैलीको क्यान्सर एकदम हाई छ, पेन्क्रियाजको क्यान्सर एकदम हाई छ यहाँ, हामीलाई यो पाचन प्रणालीको क्यान्सर हाई छ यहाँ, तर उतातिर अरू क्यान्सर अलि बढी छन्,
त्यसको लागि चाहिँ वातावरण, उसको होताइ, परिवेश, खानपिन, जीवनशैली अनि एक हिसाबले पारिस्थितिकीय प्रणाली अथवा यो मौसम भनौँ न, यो सबै कुराले अर्थ राख्छ होला नि।
एकदमै राख्छ।
डाक्टर साहब, अन्त्यतिर छौँ भने यसलाई मैले ठ्याक्कै अझै फलो गर्न खोजेको कुरा चाहिँ यसबाट हामी कसरी सचेत हुने हो त नि? आएपछि यो कसरी पत्ता लगाउने हो, कसरी चाहिँ कुन स्टेजमा यो पत्ता लगाउन सक्छ र यसको त्यो प्रिकसन हुन्छ होला नि, जस्तै यसबाट पूर्व सावधानी, यो हुनै नदिने सावधानी गर्न आम मान्छेहरूलाई त्यो यति धेरै कुरा थाहा हुँदैन, कसरी त्यसलाई चाहिँ जोगिने हुने गर्ने?
होसियारी
जस्तै पहिला कुरा यसमा चाहिँ सरकारले पनि मिलेर काम गर्ने एउटा प्रावधान यो पनि हो। जस्तै विदेशमा मैले नेपाल फर्किनुभन्दा पहिला 3-4 महिना अगाडि मैले कोलोनोस्कोपी भन्ने हुन्छ, त्यो भनेको ठुलो आन्द्राको क्यान्सरको टेस्ट। उनीहरूले चाहिँ विदेशमा यो इन्सुरेन्सले चाहिँ सरकारले के भने इन्सुरेन्सले यो चाहिँ फ्री गरिदिनुपर्छ भनेर यो अर्डर दियो। विदेशमा चाहिँ जस्तै फ्रीमा एक पैसा नि खर्च नगरिकन 40 वर्ष काटेपछि मान्छेहरूमा चाहिँ पहिला 50 थियो, पछि 45 भयो, अहिले 40 भयो। 40 वर्ष काटेपछि ठुलो आन्द्राको क्यान्सरको जोखिम बढ्ने हुनाले अमेरिकाका प्रत्येक व्यक्तिले, अमेरिकामा युएसमा प्रत्येक व्यक्तिले 40 वर्ष काटेपछि पहिले नै ठुलो आन्द्राको क्यान्सरको लागि स्क्रिन गर्ने, त्यसलाई कोलोनोस्कोपी भन्छ। त्यो जसरी हामीले इन्डोस्कोपी गर्छौँ त्यस्तै उनीहरूले चाहिँ त्यो गुद्वारबाट पाइप छिराएर, क्यामेरा छिराएर ठुलो आन्द्राको अध्ययन गर्छन्। अनि मलाई अनि त्यो उनले जोखिम हेर्छन्। मलाई चाहिँ अब तपाईँ नेक्स्ट 10 इयर्स हजुरले अब चेक गर्न आउनु पर्दैन भन्यो। म ढुक्क भयो नि 10 वर्षलाई, हुनसक्छ 3 वर्षमा फेरि आउनुहोस् भन्न सक्थ्यो, जोखिम देखेको भए। मैले कहाँ जोडेँ भने त्यो चाहिँ पूर्व सावधानी
स्वास्थ्य परीक्षण बेला बेलामा
भयो, तर त्यो टेक्नोलोजी पनि डेभलपमेन्ट भयो नि। त्यो कोलोनोस्कोपी कुन एजमा क्यान्सर हुनसक्छ भन्ने कुराहरू र त्यसको लागि टेस्ट गर्ने त्यो इक्विपमेन्ट जुन टेक्नोलोजी डेभलप गरे र सावधानीको लागि सरकारले नीति बनायो, प्रत्येक नागरिकले फ्री कोलोनोस्कोपी गर्न सक्छ। हेर्नुहोस्, एक्जाम्पल भयो। अब हामीले चाहिँ म्यामोग्राम भन्छौँ महिलाहरूको लागि, स्तनको लागि धेरै महँगो पनि छैन, त्यो म्यामोग्राम गर्नु पर्यो। त्यो भनेको स्तनको परीक्षण। त्यसरी नै कोलोनोस्कोपी जस्तै स्तनको परीक्षण गर्नु पर्यो। त महिलाहरूमा 90-95% ब्रेस्ट क्यान्सर त महिलालाई पनि मात्रै हुने हो, पुरुषलाई पनि हुन्छ तर खास त महिलालाई हो। अनि महिलाहरूलाई त म्यामोग्रामको व्यवस्था गरिदिनु पऱ्यो सरकारले, तर अहिले छ, यो अहिले पोलिसीमा छ जस्तो लाग्छ मलाई। त्यसरी किडनीमा अब किडनी नेपालको मेजर क्यान्सर त होइन, तर पित्तथैलीको क्यान्सरहरू छ, बायोप्सी गर्न सकियो, पहिले नै बायोप्सी गर्न सकिन्छ नि त, पित्तथैलीहरूको कलेजोको बायोप्सी गर्न सकिन्छ, लङ्सको पहिले नै बायोप्सी गर्न सकिन्छ टाइममा केही शङ्का लाग्यो भने होइन। अनि अर्को कुरा चाहिँ अलिकति लाइफ स्टाइलमा पनि हामीले अलिकति जोड दिनु पऱ्यो। अब अहिले जस्तै युकेमा 1950देखि 2001 भनेको 50 वर्षको तथ्याङ्क लिएर दसौँ हजारको लाखौँ भनौँ न पेसेन्टको तथ्याङ्क लिँदाखेरि चाहिँ up to 70%, sorry up to 40% cancer in the UK बेलायतमा चाहिँ लाइफ स्टाइल्सबाट हो भन्ने पत्ता लाग्यो, जीवनशैलीबाट।
40%
हेर्नुहोस्, ठुलो हो नि त त्यो। अनि जस्तै कलन ठुलो आन्द्राको क्यान्सर त अब 70% चाहिँ लाइफस्टाइलबाट हो भनिन्छ।
है,
भनेको जस्तै बढी बढी मिटहरू मात्रै सेवन, बढी मसलादार खानाहरूको सेवन भने त्यहाँ धेरै कुराहरू छ होइन। भने हामीले अलिक फाइबर खानाहरू खानु पऱ्यो भन्ने हो नि त। त्यो कारणले गर्दाखेरि चाहिँ अलिक लाइफस्टाइलमा पनि हामीले जोड दिनु पऱ्यो। त्यो कुरा चाहिँ अब हामीले पब्लिकको तर्फबाट हामीले गर्छौँ, जस्तै निरीले पनि गरिरहेको छ, तर सरकारले यो नेपालमा बढी कुन क्यान्सर बढी हुन्छ, निरीले अस्ति अध्ययन गर्यो मेरो नेतृत्वमा, कुन क्यान्सर कुन एथनिसिटीमा बढी छ नेपालमा, त्यो अध्ययन गर्यो। एकदमै अचम्मको फाइन्डिङ के आयो भने चाहिँ नेवारहरूमा बढी, हामीले 3000 पेसेन्टमा गरेको हो है, यो अझै ठुलो सङ्ख्यामा गर्नुपर्छ।
त्यसको फाइन्डिङ
काठमाडौँ क्यान्सर सेन्टरसँग मिलेर गरेको हो। त्यहाँको डाक्टर सुभाष पण्डित र म दुईवटा मेन थियौँ त्यो स्टडी गर्ने, र अरू टिमहरू मिलेर निरी र काठमाडौँ क्यान्सर सेन्टरसँग मिलेर गर्दाखेरि के भेट्यौँ भने नेवारहरूमा बढी मात्रामा ब्रेस्ट क्यान्सर बढी देखियो।
ए
काठमाडौँ मात्र होइन, देशभरिका नेवारहरूमा।
किन त्यस्तो हुन्छ?
त्यो चाहिँ अब खोज्नु पऱ्यो हामीले, किन नेवारहरूमा ब्रेस्ट क्यान्सर बढी छ भनेर। अनि सेकेन्ड मोस्ट नेवारमा चाहिँ लगभग उत्ति, तर सेकेन्ड मोस्ट चाहिँ ग्यास्ट्रो इन्टेस्टिनल भनेको पाचन प्रणालीसँग सम्बन्धित, त्यो बरु खानाले हो कि भनेर जोड्न सकियो, तर ब्रेस्ट क्यान्सर किन भन्ने कुरा त खोज्नु पऱ्यो नि।
ए
अनि जनजातिहरूमा ग्यास्ट्रो इन्टेस्टिनलै बढी भेटियो है।
ए
नेपालका मुस्लिम्सहरूमा ब्रेन ट्युमर बढी भेट्यौँ हामीले, त्यो अचम्म भयो नि त, मस्तिष्क क्यान्सर नेपालका मुस्लिमहरूमा बढी कसरी भेटियो हो।
ओहो, जस्तै डाक्टर साहब, जस्तै जातिगत कुरामा यस्तो विविधता हुने भनेपछि जस्तै उनीहरूले अपनाउने जस्तै कतिपय कुराहरू हाम्रो खानासँग चाहिँ हाम्रो रीतिरिवाज, पर्व परम्परा, संस्कार थुप्रै कुरा जोडिएका हुन्छन्। यसले पनि कति काम गर्छ?
अफकोर्स अब यो किनभने खाना हामी किमो प्रिभेन्सन भन्ने चलन छ एउटा वर्ड, त्यो खानासँग सम्बन्धित, त्यो क्यान्सर र खानाको सम्बन्धित वर्ड हो यो किमो प्रिभेन्सन भन्ने चाहिँ। अब ठ्याक्क यो खाना खाएर क्यान्सर हुन्छ भन्ने होइन, तर क्यान्सर भनेको प्रोलङ इरिटेसन भने जस्तो कि जस्तै तमाकु खाने बित्तिकै क्यान्सर होइन नि त, तर जिन्दगीभर तमाकु चबाउनेलाई चाहिँ ओरल क्यान्सर, मुखको क्यान्सर बढी हुनसक्छ भने जस्तै स्मोक गर्ने मान्छेलाई अब 80% of the lung cancer डेटाले भनेको है, 80% फोक्सोको क्यान्सर चाहिँ स्मोकर्सहरू हुन्, तर 20% नन स्मोकरलाई पनि त हुँदो रहेछ।
वर्षौँ
तर एटलिस्ट स्मोक गरिएन भने चाहिँ नहुने 20%मा पऱ्यो नि त, अथवा 80% त स्मोकरलाई हो भने त चान्सेस त कम भयो नि त, जोखिम धेरै कम भयो।
त्यो जोखिम कम भयो।
अब कलेजोको क्यान्सर चाहिँ ड्रिङ्क्स नगर्नेलाई, मदिरा पान नगर्नेलाई पनि हुनसक्छ, तर मदिरा पान एकदम हाई गर्नेलाई चाहिँ कलेजोको क्यान्सरको जोखिम त धेरै छ नि। त्यो भएर हाम्रो लाइफस्टाइलले चाहिँ रोल खेल्ने हो।
जसो तपाईँहरूले चाहिँ यस्तो कस्तो गजब काम गरिराख्नु भएको छ नि, त्यो कुरा चाहिँ एकदमै धेरै विस्तार होस् भन्ने चाहन्छौँ हामी। अनि सरकारका थिङ्क ट्याङ्कहरू पनि छन्, नीति निर्माताहरूसँग जस्तै कानुनी रूपमा यसले कानुनको रूपमा हैसियत लिनको लागि थुप्रै चरणहरू पार गर्नुपर्छ। कसरी खोज गरिएका कुराहरू, खोजबिन गरिएका कुराहरूले त्यो सार्थक पाउन त्यो बाटो चाहिँ बलियो बनोस्। हामी अन्तमा छौँ। अन्तमा फेरि पनि तपाईँको यो महाअभियान तपाईँले के भन्नुहुन्छ? महाअभियानमा जोडिने मान्छे, जोडिन चाहने मान्छे, अनि फेरि फर्केर आउने मान्छेलाई सरकारले गर्ने रेस्पोन्सको कुरा, तपाईँ जस्ता मान्छेहरू यहाँ आउनु भएको छ, अध्ययन गर्नुभएको छ, खोज गर्नुभएको छ, त्यो त त्यसलाई कार्यान्वयनमा ल्याउनको लागि त त्यो सरकारले त्यो पहल कदमी त गर्नुपर्ने। सरकारको अपेक्षा, सरकारले के गर्दैछ भन्ने चाहनुहुन्छ अनि ती मान्छेहरूलाई जो फर्किन चाहन्छ निर्णय गर्न सकेका छैनन्, खोजिरहेका छन् अथवा फर्किने बाटो खोजिरहेछन्, कुनै पुस फ्याक्टर।
हजुर, thank you यो अन्तिमको क्वेसनको लागि पनि thank you हजुरलाई। पहिला कुरा चाहिँ नेपाल फर्किने कुरामा चाहिँ मेरा विश्वभरिका रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने चाहिँ यो ओशोले भन्नुभएको थियो, यो postpone the non essential, don't postpone the essential भन्नुभएको थियो कि त्यो आवश्यक भएका एसेन्सियललाई पोस्टपोन नगर है भन्नुभएको थियो। यो मलाई चाहिँ त्यहाँबाट म एकदमै यो अहिले ओशो तपोवनमा जाँदाखेरि हजुरले सुरुमै देख्नुहुन्छ कि त्यो चाहिँ उहाँ बोर्ड राखेको छ ओशोको कोटेसन। अहिले धेरै साथीहरू बुवामा बिरामी हुनुहुन्छ, एउटा छोरा तर फर्किन सक्नु भएको छैन। केले सक्नु भएको छैन भन्दाखेरि त्यो केही न केहीले बाँधेको छ नि त, के छ र मेरो देशमा फर्किन्छु भनेर आफ्ना छोराछोरीलाई 4 वर्षको लागि यहाँ ल्याएर बुढा बुवा आमाहरूलाई पढाएर फेरि फर्क्यो भयो नि त, विदेश जानलाई रोक्दैन नि त। म अहिले फर्केछु, 5 वर्षपछि 10 वर्षपछि म 2 वर्ष अमेरिका गएर बस्छु भन्ने नि गाह्रो त छैन नि त। अन्त हामी जस्तो यत्रो स्किल सिकेको साथीहरूलाई र ठिकैको साथीहरू जसले एकचोटि फर्केपछि मेरो लागि विदेशको बाटो बन्द हुन्छ कि भनेकोलाई पनि नेपाल हो स्वर्ग छ, आफ्ना बा आमा यो कल्चर एउटा जीवन हो है। त्यो हिसाबले म अलिकति फिलोसफिकल जस्तो लाग्ला, तर रियालिटी के हो भने आफ्नो देशमा बस्नुको मजा चाहिँ यो खुसी, यो एक्साइटमेन्ट को तुलना मापन अरू कुराले दिँदैन। त्यो भएर एकपटक चाहिँ एसेन्सियल के हो त भनेर हेरौँ, सकेसम्म चाहिँ फर्कौँ, यहीँ मिलेर गरौँ, गर्न सकिन्छ, डुएबल छ। अरू देश पनि च्यालेन्जेसबाट गुज्रेका छन्, हाम्रो देश त अरू देशको भन्दा धेरै कम च्यालेन्जेस हो हाम्रो देशमा। त्यो भएर म त्यो अनुरोध गर्छु। नेपाल फर्क महाअभियान त ओपन प्लेटफर्म हो, नेटवर्किङ गर्न, लाइक माइन्डेड मान्छेहरू खोज्न एउटा चौतारी हो। यसलाई सदुपयोग गर्न अनुरोध गर्दछु, जोडिन अनुरोध गर्दछु म साथीहरूलाई। अनि निरी पनि यस्तै ओपन प्लेटफर्म हो, not for profit sharing हो, एकदम ओपन हार्टले अनि कहिले नभेटेका नचिनेका साथीहरू मिलेर खोलेको, तर यति अमेजिङ सुन्दर साथीहरू हुनुहुन्छ। अनि हामीले यसलाई वर्ल्ड क्लास रिसर्च इन्स्टिट्युसन बनाउन चाहन्छौँ। तर रिसर्चरको मात्रै क्लब होइन यो चाहिँ सबै साथीहरू जोडिनु भएको छ। इक्जाम्पल एकजना पदम भण्डारी हुनुहुन्छ, साउदीमा हुनुहुन्छ, उहाँ चाहिँ उहाँ रिसर्चर होइन, उहाँ एकाडेमिसियन पनि होइन। उहाँले चाहिँ विश्वकै सबभन्दा ठुलो डेरी इन्डस्ट्री छ, उहाँ सुपरभाइजर हुनुहुन्छ साउदीमा। उहाँले ल म जोइन गर्छु भन्नुभयो र उहाँले जोइन मात्रै गर्नु भएन, हामी जस्ता अनुसन्धानकर्तालाई उहाँले बाटो देखाउनु भएको छ। कसरी भने उहाँले प्रत्येक महिना 5,000 एडमिन खर्च भनेर प्रशासनिक खर्च भने निरीलाई डोनेट गर्नुहुन्छ। आमाको नाममा उहाँले 2 लाखको स्कलरसिप खोलिदिनु भएको छ, निरीलाई डोनेट गर्नुभएको छ, होइन मेम्बरसिप फी त भइहाल्यो। भनेको निरीमा कोही पनि साथीहरू I want to contribute है भनेर यत्रो साथीहरूको नेटवर्क छ, I want to join this network, यो रिसर्च र इनोभेसनमा म कन्ट्रिब्युट गर्न चाहन्छु भन्नुभयो भने जो साथी पनि जोडिन सक्नुहुन्छ हामीसँग। मैले इक्जाम्पल पदम भण्डारीजीको दिएँ, यस्तै अन्य सबै साथीहरू हुनुहुन्छ। हामीले भोलिन्टियर गरेका छौँ, डोनेट गरेका छौँ, काम गरेका छौँ, तर यति अमेजिङ नेटवर्क, यो फ्रेन्डसिप पाएको छौँ, कम्युनिटी बनाएको छौँ निरीको। भोलि मर्दाखेरि चाहिँ राम्रो एउटा इन्स्टिट्युसन, वर्ल्ड क्लास इन्स्टिट्युसन देशलाई दिएर जाने हो, नयाँ पुस्तालाई भनेको छौँ। त्यही भएर साथीहरूलाई त्यो पनि अनुरोध गर्न चाहन्छु म।
सरकारलाई
सरकारलाई चाहिँ अहिलेको सरकारसँग म धेरै खुसी छु। अहिलेसम्म पनि म 90मा 100मा 95 96 मार्क्स दिन्छु। तर एउटा अनुरोध चाहिँ युथ हुनुहुन्छ, के गर्ने भन्ने उहाँहरूलाई थाहा छ, कहाँ पुग्ने पनि थाहा छ, तर कसरी गर्ने भन्ने कुरामा अलि अल्मली जस्तो लाग्छ, शैलीमा प्रश्न छ र त्यो अलिकति मिहिन रूपमा स्मल स्मल नुवान्सेसहरूले एकदम रोल खेल्छ लाइफमा, के देशमा।
शैलीमा प्रश्न त उठ्छ।
अलिकति विचार गरेर हामी जस्तै सब अलिकति बृहत रूपमा चाहिँ सबैजनाको सहयोग लिएर काम गर्नुहोस् है भन्ने अनुरोध छ मेरो सरकारलाई।
डाक्टर साहब, तपाईँलाई एकदमै धेरै धन्यवाद समय उपलब्ध गराउनुभयो। यो अभियानमा थुप्रै मान्छेहरू साथीहरू जोडिनुहुन्छ, जोडिनु होला अथवा नजोडिए पनि युवा त्यो ढङ्गबाट हामी सँगै छौँ। हामी विश्वका जुन ठाउँमा भए पनि, जहाँ भए पनि हामी सबै we like minded, तपाईँले लाइक माइन्डेड उस्तै उस्तै परिस्थितिले फरक ठाउँमा रहे पनि हामी उस्तै उस्तै हौँ। जहिले जहाँ जतिखेर जो पनि जसलाई पनि काम लाग्न सक्छ। यो एकदमै महत्त्वपूर्ण विषयमा हामी संवाद गऱ्यौँ। यो महाअभियानको सफलताको शुभेच्छा, तपाईँले गरिरहेका काम यो देशको लागि कहीँ न कहीँ पुट दिने गरी त्यसले काम गरोस्, यसको लागि पनि धेरै शुभेच्छा, शुभकामना।
Thank you.
दर्शकवृन्द, आज हामीसँग डाक्टर राजेन्द्र पंगेनी, उहाँ चाहिँ अनुसन्धाता हुनुहुन्छ। विशेष गरेर उहाँ चाहिँ अहिले क्यान्सरको क्षेत्रमा अनुसन्धान गरिराख्नु भएको छ। नेपाल फर्कौँ महाअभियानको नेतृत्व अनि नेपालमा विभिन्न विधा, बहुविधाका क्षेत्रमा अनुसन्धान गर्ने संस्थाको नेतृत्वमा हुनुहुन्छ। उहाँसँगको संवादसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।